नमस्कार, यो हो जनता टेलिभिजन र यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सन्दर्भ। आज हामीले भर्खरै सम्पन्न एनआरएनको ग्लोबल सम्मेलनले गरेका घोषणापत्रहरू र नेपालमा लगानी गर्नका लागि कस्तो वातावरण चाहिन्छ भन्ने विषयलाई चिरफार गर्न नजिकबाट निहाल्नुभएका अमेरिकाका एनआरएनका अध्यक्ष डाक्टर केशव पौडेललाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
कस्तो छ अमेरिका बसाइ?
राम्रो।
तपाईँको मात्रै राम्रो छ, अब त्यहाँ बस्ने नेपालीहरू सबैको राम्रो छ?
होइन, अब त्यसलाई चाहिँ नि एउटा तुलनात्मक हिसाबले हेर्ने हो। अब सबै किसिमले हेर्दाखेरि मान्छेहरूले दुःख पाएका पनि होलान्, सुख पाएका पनि होलान्, तर ओभरअलमा हामीले नेपालबाट जाँदाखेरि अमेरिकाको बसाइ राम्रै मानिन्छ। र अब एउटा समस्या चाहिँ के छ भने काम नगरिकन अमेरिकामा बसाइ राम्रो हुँदैन। काम गरेपछि हामीले आफ्नो काम गर्न सकियो भने त्यो बसाइ चाहिँ राम्रो हुन्छ।
तर नेपालबाट अमेरिका जानेहरू त अलि हाई प्रोफाइलकै मान्छेहरू जान्छन्, अनि काम गर्नेहरू त्यहाँ पुगेर काम गर्छन्।
होइन, त्यहाँ एउटा अमेरिका भनेको एउटा मेसिन हो, त्यहाँभित्र छिरेपछि प्रोफाइल सबैको बराबर हुन्छ। तपाईँ डे जिरोबाट, तपाईँको जिरो प्रोफाइलबाट तपाईँले सुरु गर्नुहुन्छ अनि तपाईँको आफ्नो योग्यता क्षमता अनुसार तपाईँले आफ्नो चाहिँ दैनिकीहरू मिलाउँदै जान सक्नुभयो भने तपाईँले आफ्नो प्रोफाइल फेरि गेन गर्न सक्नुहुन्छ। होइन भने तपाईँ पनि बराबर म पनि बराबर छिर्दाखेरि बराबरै हो। डे जिरोमा जसरी मान्छे जन्मिन्छ, जन्मिँदाखेरि हामी सबैजना बराबर हुन्छौँ, त्यस्तै नै हो अमेरिका भनेको। त्यो भएको हुनाले अब उदाहरणको लागि म चिकित्सक थिएँ, म अमेरिका गएँ, मैले आफ्नो त्यहाँको रिक्वायरमेन्टहरू जे जे पुरा गर्नुपर्ने थियो पुरा गरेँ। म अमेरिका छिर्दाखेरि कति पनि नपढेको मान्छे र म बराबर थिएँ, तर मैले गर्दै जाँदाखेरि मैले आफ्नो कुराहरू गर्दै जान सकेँ र मेरो स्ट्याटस आफ्नो लेभलमा पुर्याउन सकेँ। तर जो साथीहरू पढ्नु भएको छैन उहाँहरूले पनि, अथवा चाहिँ उहाँहरूले चाहिँ स्किल लेभलको काम पाउनु भएको छैन, उहाँहरूले पनि सधैँ काम गर्नुभयो भने कामको त्यहाँ मूल्याङ्कन हुन्छ, कामको कदर हुन्छ र त्यो काम गर्ने मान्छेले आफ्नो दैनिकी चाहिँ राम्रोसँग चलाउन सक्छ र त्यहाँ चाहिँ नि कुराहरू हाम्रो यहाँ जस्तो अनप्रेडिक्टेबल हुँदैन। त्यहाँ काम गरिसकेपछि पैसा पाउनुहुन्छ, खर्च यति हुन्छ भन्ने पनि हुन्छ र तपाईँले जिन्दगी चलाउनको लागि कति पैसा खर्च हुन्छ भन्ने सबै कुराहरू हुन्छन्, ब्याङ्कमा हुन्छ, अकाउन्टहरू हुन्छन्, क्रेडिट कार्डहरू हुन्छन्, सारा सिस्टम छ। त्यो भएको हुनाले तपाईँले आफूले काम गर्दै गर्दाखेरि जिन्दगी चाहिँ राम्रोसँग जिउन सकिन्छ।
त्यो लाइफ हेर्दाखेरि ओभरअल नेपालीहरूको लाइफ यस्तो होस् भन्ने त कल्पना गर्नुभयो होला।
एकदमै नेपालीहरूको लाइफ अमेरिकाको जस्तो होस् भनेर भन्दै गर्दा त्यहाँका लाइफका पनि केही चाहिँ हामीले मन नपर्ने पाटोहरू हुन सक्छन्। ती कुराहरूलाई छोडेर सकारात्मक कुराहरूलाई लिएर हिँड्दाखेरि चाहिँ हाम्रो लाइफ चाहिँ अमेरिकाहरू अथवा अरू विकसित देशकोसँग तुलना गर्न सकियो र कुनै पनि कुराको सिस्टम नबसेको कारणले हाम्रो देशमा हामीलाई अलिकति गाह्रो भएको। हामी यहाँ धनी मान्छे पनि छन्, गरिब मान्छे पनि छन्, तर सिस्टम छैन। सिस्टम बसाउनु पर्यो। सिस्टम बसायो भने कुनै पनि धनी देशको जस्तै हामीले पनि बनाउन सकिन्छ।
डाक्टर पौडेल, ठ्याक्कै हामी कहाँ कि विधिले काम गरेन त्यस कारणले चाहिँ हामी विकास गर्न सकेनौँ भन्ने हो?
पहिलो कुरो चाहिँ नि नियम बनाउनुपर्छ। नियम हामीसँग छ। कार्यान्वयन पक्ष हुन्छ नि त्यो नियम कानुन बनाएको कुराहरूको, त्यो चाहिँ एकदमै कमजोर छ हाम्रो। हजुरले चाहिँ नि कुनै एउटा लुप होल पत्ता लगाएर त्यसलाई चाहिँ मिसयुज गर्नुभयो भने तपाईँले गरिदिनु भयो र एउटाले फाइदा पायो अन्नेसरी, अर्कोले त्यसै गर्छ, अर्कोले त्यसै गर्छ गरेर लुप होलहरूलाई मिसयुज गर्ने चलन छ हाम्रो यहाँ चाहिँ। सिस्टमले काम गर्दैन। तपाईँलाई चाहियो भने तपाईँले चाहिँ सानोतिनो नियम मिचिदिनुहुन्छ अनि गरिदिनुहुन्छ, एक फेरलाई भनिदिनुहुन्छ, फेरि अर्कोले अर्को फेर भन्छ, गर्दा गर्दै हाम्रो चाहिँ सिस्टमले कामै गर्दैन, सिस्टमलाई इम्प्लिमेन्ट गर्न सकिएको छैन।
भनेपछि त्यस्तो ठाउँबाट तपाईँ यसपटक चाहिँ एनआरएनको ग्लोबल सम्मेलनमा आउनुभयो, धेरै पटक आउनुभयो, यो पटक पनि आउनुभयो र काठमाडौँको घोषणापत्र जारी गर्नुभयो।
हजुर।
के के लेखियो यो पटकको घोषणापत्र?
अब घोषणापत्रमा चाहिँ नि धेरै कुराहरू छन्। मुख्य रूपमा चाहिँ अहिले देखिएको चाहिँ एनआरएनको मुभमेन्ट जब चाहिँ 2003 सालमा सुरु भयो, त्यो बेलामा 5 लाख नेपालीहरू नेपाल बाहिर थिए र अब अहिले 14 वर्ष पछाडि 60 लाख नेपालीहरू नेपाल बाहिर छन्। नेपालको जनसङ्ख्याको 17% जनसङ्ख्या चाहिँ विदेशमा बस्छ र त्यो बेलामा नेपालीहरूको समस्या एक किसिमको थियो र समस्याहरू थोरै मात्रै थिए होलान् र अब अहिले चाहिँ नेपालको पपुलेसनको 17% हिस्सा विदेशमा बसिसकेपछि ती समस्याहरू पनि त्यही अनुसार वृद्धि भएका छन्। त्यो बेलामा विदेशमै बस्ने भनेर गएका मान्छेहरूको सङ्ख्या कम थियो, धेरै मान्छेहरू फर्किने भनेर गएका थिए। र अहिलेको सन्दर्भ भनेको धेरै मान्छेहरू जस्तो अमेरिका, बेलायत, अस्ट्रेलिया यस्ता देशहरूमा गएका मान्छेहरू चाहिँ त्यतै बस्ने भनेर गएका छन् र फर्किने क्रम अलिक कम छ। भनेपछि समयअनुसार यसको समस्याको नेचर पनि फरक छ र फरक सन्दर्भमा, फरक समयमा फरक समस्याहरूलाई एड्रेस गर्नका लागि एनआरएनको चाहिँ भिजन नयाँ हुनुपर्छ भनेर भिजन 2020 एन्ड बियोन्ड भनेर नयाँ भिजन बनाउनुपर्छ भनेर चाहिँ अहिलेको चाहिँ अधिवेशनले पास गरेको छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। त्यस्ता धेरै कुराहरू पास भएका
ती एजेन्डाहरूमा काम गर्ने समय हुन्छ तपाईँहरूसँग?
एकदमै हुन्छ नि, हामी त्यसैको लागि त चाहिँ हामी लागेका छौँ।
तर 14 वर्ष अगाडि एनआरएन स्थापना हुँदा आम नेपालीले, विदेशमा बस्ने नेपालीहरूले नेपालको विकासका निम्ति ठुलो रूप सहयोग गर्न सक्छन् भन्ने कल्पना गरेका थिए र एनआरएनको सम्मेलन हुँदा साँच्चै साँच्चै तपाईँहरू दसैँको मुखमा गर्नुहुन्छ जहिले पनि दसैँको आसपासमा, र दसैँ आए जस्तै एनआरएनको पर्वै आए चाहिँ के अरे विकासको पर्व आयो भन्ने चाहिँ नेपालीहरूले फिल गरे। तर त्यो फिल चाहिँ पुरा गर्न त एनआरएनले सकेन।
होइन, अब एनआरएनले के गर्न सक्यो के गर्न सकेन भन्ने कुरो वस्तुगत हिसाबले एनालिसिस गर्नुपर्छ। तपाईँले डेटा हेर्नुहोस्, एनआरएनको मुभमेन्ट सुरु भइसकेपछि र एनआरएनको मुभमेन्ट सुरु हुन अगाडि नेपालमा लगानी कति बढ्यो र कति बढ्नेवाला छ भन्ने कुराहरू हेरेर मात्रै, किनभने यो जनमानसमा मान्छेहरू तपाईँले मैले गर्ने लगानी र मेरो दाजुले गर्ने लगानी अथवा तपाईँले गर्ने लगानी देख्दाखेरि उस्तै देखिन्छ, तर म विदेशमा बसेको कारणले, म एनआरएन भएको कारणले गरेको लगानी छुट्टै क्यालकुलेट गर्नुपर्छ र त्यो एनआरएनले गरेको भनेर काउन्ट गर्नुपर्छ। त्यसरी नै अस्ति चाहिँ हाम्रो सम्मेलनमा त्यसको चाहिँ इभ्यालुएसन भएको थियो। प्रत्येक वर्ष एकदमै चाहिँ हाई स्पिडमा एनआरएनहरूले गर्ने लगानीमा वृद्धि भएको छ। उदाहरणको लागि तपाईँले चाहिँ उपेन्द्र महतो जसले चाहिँ एनआरएनको चाहिँ अभियन्ता हुनुहुन्छ, उहाँले त्यत्रो हस्पिटल खोल्नुभयो, उहाँले त्यो हस्पिटल विदेशमा पनि खोल्न सक्नुहुन्थ्यो र त्यो अरबौँ रुपियाँको लगानीको हस्पिटल खोल्नुभयो। अरू अरू धेरै साथीहरूले खोल्नु भएको छ, हामीले पनि खोल्न खोजिरहेका छौँ। अब चाहिँ हाइड्रो पावर, तपाईँले दोर्दी खोला हाइड्रो पावर भन्ने सुन्नु भएको छ, एनआरएनले गरेको छ, अन्तिम अवस्थामा पुग्न लागेको छ। अब त्यस्तै धेरै अरू चाहिँ परियोजनाहरू छन्। अब सानीमा ब्याङ्क हेर्नुहोस्, त्यो चाहिँ सफल रूपमा गएको छ।
तर मैले तपाईँले भनेको कुरा बुझेँ, तर हामी 14 वर्ष अगाडिदेखि के हो भने तपाईँहरूका यस्ता घोषणा सभा सम्मेलनहरूमा भन्ने के हो भने हामी 1000 मेगावाट जलविद्युत आयोजना आगामी 5 वर्षमा पुरा गर्छौँ अथवा चाहिँ यति लगानी हामी भित्राउँछौँ भन्ने कथा हामी सुन्दै आएछौँ। तर त्यो के हो भने घोषणाको जुन मात्रा हुन्छ त्यो मात्रामा चाहिँ अत्यन्तै न्यून काम भएको छ भन्ने हो।
होइन, न्यून काम हुँदै होइन। तपाईँले हेर्नुहोस्, नेपालको सरकारको बजेट र चाहिँ एनआरएनहरूले गरेको कन्ट्रिब्युसन र रिमिटेन्सबाट नेपालको अर्थतन्त्रमा भएको योगदान, त्यो कुराहरू हेर्नुपर्छ। बायस भएर हचुवाको भरमा एनआरएनबाट केही पनि भएन भन्ने कुराहरू चाहिँ गलत हुन्। एनआरएनहरूले गरेका कुराहरू विभिन्न रूपमा भएका छन्। अब तपाईँले उदाहरणको लागि शेष घरले चाहिँ यहाँ चाहिँ अरबौँ अरबको चाहिँ होटल खोल्नु भएको छ, त्यो पनि त एउटा लगानी हो।
होटल
अरू थुप्रै एनआरएनहरूले गरेका छन्। तपाईँले भने जस्तो जादु छडी लगाएर ल एनआरएनले पुरै सिङ्गापुर बनाइदिने
होइन, मैले तपाईँले भनेको कुरा दुईवटा कुरा राम्रोसँग बुझेँ। एउटा उपेन्द्रजीको हस्पिटल, शेष गलेको चाहिँ के अरे होटल, अनि चाहिँ के अरे सर्दी हाइड्रो पावर, सर्दी हाइड्रो पावर जस्ता अरू हाइड्रो पावर पनि त अब बन्थे नि त।
बन्छन्, बनिरहेका छन्। अब अहिले अब एनआरएनले चाहिँ अबको कमिटीले, हाम्रो भवन भट्टजीको कमिटीले चाहिँ अस्ति पहिलो मिटिङमै उज्यालो नेपाल भन्ने कार्यक्रम ल्याउन लाग्नु भएको छ। अब त्यसको डिटेल पछि आउँछ। त्यसले चाहिँ के हुन्छ त नेपालको चाहिँ नि इलेक्ट्रिसिटीको खपतमा चाहिँ एनआरएनहरूको भूमिकाका कारणले नेपाललाई चाहिँ सजिलो हुने, नेपालमा चाहिँ नि इलेक्ट्रिसिटीको आवश्यकता चाहिँ कम हुने किसिमको कार्यक्रम आउँदैछ। त्यो कार्यक्रम पनि तपाईँहरू सुन्नुहुनेछ। थुप्रै कार्यक्रमहरू हामीले गर्न खोजिरहेको छौँ। नेपालको प्रत्यक्ष रूपमा देखिने किसिम
ठ्याक्कै नेपालको विकासमा तपाईँहरू के केमा लगानी गर्न तयार हुनुहुन्छ?
जेमा पनि लगानी गर्छ एनआरएनले, नेपालको विकासको लागि जेमा पनि लगानी गर्न तयार छ। तर मुख्य रूपमा तपाईँले चाहिँ सोधिहाल्नुभयो, म भनिदिन्छु हाइड्रो पावरमा छ, त्यस पछाडि हेल्थ सम्बन्धी छ, एजुकेसनमा छ, थुप्रै एजुकेसनका इन्स्टिच्युटहरू एनआरएनले खोलेका छन्। त्यस पछाडि तपाईँको चाहिँ होटल व्यवसायहरूमा छ, पर्यटनमा छ। अब अहिले हामी चाहिँ यही इलेक्ट्रिसिटीमा पनि चाहिँ हाइड्रो पावरकै पार्टको रूपमा मानौँ, यसलाई चाहिँ इलेक्ट्रिसिटीको रिक्वायरमेन्ट कम गर्नु पऱ्यो नेपालको, त्यो चाहिँ गर्ने तरिकाहरू छन्, ती कुराहरूमा लागेका छौँ। अब एनआरएनले पहिला चाहिँ नि यो चाहिँ विकास निर्माणका अरू कामहरूमा पनि भाग लिने भनेर भनेको थियौँ। तर अहिलेको लागि चाहिँ नेपालको फाइनेन्स ब्याङ्किङमा छ, त्यसबाट अहिले इन्सुरेन्समा चाहिँ गर्न लागेको छौँ। थुप्रै कुराहरू छन्, जेमा पनि नेपालको विकासको लागि जेमा आवश्यक पर्छ त्यसैमा सहयोग गर्ने हो।
तर तपाईँहरूको घोषणापत्रमा जहिले पनि एउटा कुरा भन्न छोड्नुहुन्न नि, यो लगानी गर्ने वातावरण बनेन।
त्यो पहिला जति 2003 सालमा लगानी गर्ने वातावरण कम थियो, त्यो अलिकति सुधार भएको अवस्था छ। तर त्यसलाई अझै चाहिँ नि विदेशमा बस्ने नेपालीहरूलाई, नेपालमा बसेका विदेशी नागरिकहरूलाई फरक किसिमले व्यवहार गर्नु पर्यो। विदेशमै बसेका विदेशी नागरिकभन्दा विदेशमा बसेका नेपाली नागरिक जो चाहिँ विदेशमा विदेशी बनेका छन् अहिले, तिनीहरूलाई पनि ल्याउने वातावरण बनाउनु पर्यो। तिनीहरू आउँदाखेरि पनि विदेशीको रूपमा हेरिनु भएन उनीहरूलाई भन्ने किसिमको कुराहरूले र सानातिना चाहिँ नियम कानुनहरू झन्झट। उदाहरणको लागि एउटा कम्पनी दर्ता गर्न म विदेशमा बसेको छु भने मलाई अत्यन्त गाह्रो छ, मैले विदेशी नागरिकता लिइसकेको छु भने त झन् एकदमै गाह्रो छ, नेपाली नागरिकसँग नमिलिकन मैले गर्नै मिल्दैन भने त्यस्ता किसिमका कुराहरू विभिन्न संसारका विभिन्न देशमा विदेशका नागरिकले पनि नियम कानुन पुर्याएर कम्पनी खोल्ने, उद्योग धन्दा सञ्चालन गर्ने अवस्थाहरू छन्, त्यस्तो किसिमको तरिकाहरू छन् भने नेपालमा चाहिँ त्यो किसिमको छैन। र कति कुराहरू कागजमा एक फेर एक थोक लेखिएको भए पनि व्यावहारिक हिसाबले अर्कै थोक गरिने अथवा चाहिँ नियम पुर्याउन पनि धेरै कसरतहरू गर्नुपर्ने, भनसुनहरू गर्नुपर्ने अवस्थाहरू छ। ती कुराहरूलाई चाहिँ ट्रान्सप्यारेन्ट बनाएर र विदेशमा बस्ने नेपालीहरू मात्र नभएर सबैलाई चाहिँ बोलाएर ल्याउने यो चाहिँ लगानीका वातावरण हामीले चाहिँ सरकारले के भन्नु पऱ्यो भने हामीले यो वातावरण सहिलो बनाइदिएका छौँ, तपाईँहरू आउनुहोस् भनेर आह्वान गर्नु पऱ्यो।
यो लगानी गर्ने वातावरण चाहिँ सरकारले पहिलाभन्दा अहिले राम्रो गर्यो भन्ने त फिल भयो। त्यसो भए भनेपछि तपाईँहरूको यो सँगसँगै जोडिएको समस्या के हो भने तपाईँहरू नेपालको नागरिकता परित्याग गरेर अमेरिकाको नागरिकता लिने अथवा विदेशको नागरिकता लिने र फेरि नेपालीको नागरिकतामाथि दाबी गर्ने कुरा चाहिँ जहिले पनि चर्चामा आउँछ।
हजुर
यसपटक त संविधानमा लेख्न पनि बाध्य बनाउनु भयो, लेखाउनु पनि भयो, यसलाई उपलब्धि मान्नु भएको छ।
हजुर,
अब यसलाई यति भएपछि त तपाईँहरूको अब चाहिँ लगानी गर्ने वातावरणको ढोकाहरू खुले होइन?
त्यही त अहिले मैले भने अलिकति रिलेटिभली खुलेका छन्, तर तिनीहरूलाई अझै चाहिँ कार्यान्वयन पक्षमा लान बाँकी छ। कार्यान्वयन पक्षमा लानको लागि ढिला गर्न भएन। उदाहरणको लागि संविधानमा लेखिएको छ तर कानुन बनिसकेका छैन। कसरी नागरिकता दिने अथवा चाहिँ नि नागरिकता दिँदाखेरि के के प्रावधानहरू राख्ने, के के चाहिँ सहुलियतहरू दिने, ती कुराहरू डिफाइन गरिएको छैन। त्यो चाहिँ कानुनले बनाउने हो, ऐन कानुन बन्नु पर्यो, त्यो चाहिँ नबनेको अवस्था छ। अब 2015 सालमा संविधान बन्यो, 2 वर्ष त्यसै बिते, कानुनै बनेको छैन। अब त्यो कानुन बनाउनका लागि सरकारले ढिलो गर्न भएन र चाहिँ नि यो चाहिँ लगानी मैत्री वातावरण बनाउनु पर्यो।
अब चाहिँ वातावरण चाहिँ चाहियो। फेरि लगानी गर्ने वातावरणै थिएन भन्ने पोजिसनबाट अब हामी चाहिँ लगानी गर्ने वातावरण मैत्री।
सुधार भएको छ, सुधार भएको छ, तर त्यसलाई अझै सुधारोन्मुख दिशामा लानु पर्यो।
तर मैले यहाँनिर नबुझेको तपाईँहरू आन्दोलन गर्नुभयो, नागरिकता पनि लिनुभयो, नागरिकता त्यागेर अर्को देशको रेसिडेन्स भएर त्यहाँ बस्न थालिसकेपछि त्यहाँको चाहिँ के अरे सबै कुरा उपयोग गर्ने, त्यहाँको चाहिँ कार्ड होल्डर भइसके पछाडि नागरिकता नहुँदा पनि लगानी गर्ने वातावरण बन्दैन
त्यस्तो होइन क्या। तपाईँलाई मैले के भन्न चाहन्छु भने, तपाईँ उदाहरणको लागि म तनहुँ जिल्लामा जन्मिएको मान्छे, म काठमाडौँ आएर काठमाडौँमा बसोबास गरेँ, घर बनाएँ काठमाडौँमा भने म तनहुँ जानै नपाउने बनाउने हो र? त्यसले तपाईँलाई के फाइदा हुन्छ? देशलाई के फाइदा हुन्छ? त्यस्तै हो, यो माइग्रेसन हो। तनहुँबाट काठमाडौँ आयो होला, काठमाडौँबाट अमेरिका गयो होला, त्यो मान्छे काठमाडौँबाट अमेरिका गयो भन्दैमा अब उसलाई चाहिँ काठमाडौँ आउनै नदिने वातावरण त बनाउनु भएन नि। त्यो कुरामा कसैलाई पनि घाटा पर्दैन आउँदाखेरि। र विदेशमा बस्ने नेपालीहरू नेपालमा आएर खर्च नै गर्ने हुन्, नेपालबाट कमाएर लाँदैनन् तिनीहरूले। त्यो भएको हुनाले नेपाल सरकारलाई नागरिकताको सुविधा दिँदाखेरि केही पनि घाटा पर्दैन, नेपालका जनतालाई पनि केही घाटा पर्दैन। त्यो भएको हुनाले आखिर एक फेर नागरिकता पाइसकेको मान्छेलाई विदेशमा त उसले किन विदेशको नागरिकता लियो त भन्दा त्यहाँ बस्नु पर्यो, त्यहाँ चाहिँ नि एडजस्ट हुनु पर्यो, त्यहाँ काम गर्ने वातावरण पाउनु पर्यो, बाध्यताको लागि हो।
भनेपछि बाध्यता थियो उसको भन्ने बुझिदिनु पर्यो।
र जसरी तपाईँले नेपालका मान्छेहरू विदेशमा गएर काम गर्छन् र काम गर्नलाई कहाँ पर्मिट चाहिन्छ, कहाँ पास चाहिन्छ, कहाँ के चाहिन्छ, त्यस्तै विदेशमा गएर बसेका पनि त्यो पनि एउटा प्रोसेस, पासको एउटा प्रोसेस हो, पर्मिटको एउटा प्रोसेस हो। त्यो पाउनका लागि, त्यो चाहिँ काम गर्ने अधिकार पाउनका लागि चाहिँ नागरिकता लिनुपर्ने हुनसक्छ, ग्रिन कार्ड लिनुपर्ने हुनसक्छ, कहिले भिसा लिनुपर्ने हुनसक्छ। त्यो एउटा स्टेजमा हुँदाखेरि नेपालको नागरिकता, नेपालप्रति माया नगरेको, नेपाललाई त्याग गरेको भन्ने चाहिँ बुझ्नु भएन।
त्यहाँको नेपालबाट गएको मान्छेले कमाइ गर्नका लागि, आर्जन गर्नका लागि त्यहाँ गरिएका चाहिँ नि प्रोसेसहरू हुन्, नागरिकता लिएका होलान् अथवा चाहिँ ग्रिन कार्ड लिएका होलान्, ती सबै चाहिँ काम गर्नका लागि हुन् र ती मान्छेहरू सकेसम्म नेपालै फर्केर आउन चाहन्छन् र उनीहरू नेपालकै लागि गर्न चाहन्छन्।
भनेपछि तपाईँहरू हस्पिटल, हाइड्रो पावर, शिक्षा र स्वास्थ्यमा लगानी गर्ने, के अरे टुरिज्म पर्यटनमा लगानी गर्ने हुन्छ।
टुरिज्म
यो तपाईँहरूको एनआरएनले कोअर्डिनेसन गरेर बास्केट फन्ड बनाएर लगानी गर्ने सम्भावना छ?
त्यो दुई किसिमको छ। एउटा चाहिँ नि एनआरएनका चाहिँ नि साथीहरूले इन्डिभिजुअल अथवा सामूहिक रूपमा दुई चारजना मिलेर गर्ने, अर्को चाहिँ नि कलेक्टिभ इन्भेस्टमेन्ट भन्छ, हजारौँ हजार एनआरएनहरूले एउटै प्रोजेक्टमा काम गर्ने। जस्तो अब दोर्दी खोला चाहिँ सामूहिक लगानी अन्तर्गत गरेको हो, त्यसमा चाहिँ नि सयौँ मान्छेहरूको चाहिँ लगानी छ, हजारौँ मान्छेहरूको लगानी छ एउटै प्रोजेक्टमा र एकैचोटि 2-3 अरबको लगानी हो। अब जस्तो होटल खोलिएका अथवा हस्पिटल खोलिएका ती चाहिँ नि व्यक्तिगत अथवा चाहिँ नि दुई चारजना मान्छेहरू मिलेर गरिएका हुन्। यो चाहिँ लगानीको नेचर अनुसार फरक पर्ने कुरा हो। र अब अहिले उज्यालो नेपाल भनेर चाहिँ अहिले नयाँ कमिटी ल्याउन खोजिएको छ, त्यसमा पनि सामूहिक लगानी आह्वान गरिने भनेर हामीले चाहिँ गरेका छौँ।
सामूहिक लगानी कतिको प्रभावकारी देखिएको छ?
होइन, सामूहिक लगानी नै हो प्रभावकारी देखिने त गर्न सक्यो भने धेरै चाहिँ नि थोरै थोरै पैसाहरू उठाएर सम्पूर्ण विदेशमा बस्ने 60 लाखै नेपालीहरूलाई इन्भल्भ गराउन सकिने अवस्था हुन्छ। तर अब चाहिँ नि त्यसलाई चाहिँ नि त्यो प्रोजेक्टको नेचर हेरेर अलिकति टाइम लाग्ने चाहिँ हुन्छ, किनभने त्यसको खाका बनाउनु पर्यो, सबै मान्छेहरूबाट त्यही किसिमको चाहिँ सानो सानो लगानी लिनु पर्यो, त्यसको म्यानेजमेन्ट गर्नु पर्यो र इम्प्लिमेन्टको लेभलमा पुग्दाखेरि जस्तो दुई चारजनाले गर्ने लगानी भन्दा त्यो सामूहिक लगानी चाहिँ वर्षौँ वर्ष लाग्ने हुनसक्छ। त्यति नै हो फरक चाहिँ।
भनेपछि अहिलेसम्म गरेका सामूहिक लगानी कतिको प्रभावकारी भएको छ त्यसले डिक्लेयर गर्छ नि त अगाडि बढ्ने नबढ्ने।
होइन, सामूहिक लगानी एकदमै प्रभावकारी भएका छन्, तर समय लाग्ने भएको हुनाले जो मान्छेले लगानी गरेका छन् ती मान्छेहरूले प्रतिफल आएन अथवा चाहिँ यसको चाहिँ हामीले सोचे अनुसारको सुविधा पाइएन अथवा चाहिँ त्यो भन्ने अलिअलि गुनासो चाहिँ हुँदो रहेछ, त्यो किनभने समय लाग्छ नि त्यसमा।
भनेपछि कामको प्रकृति बुझाउन नसकेका कारणले गर्दाखेरि पनि त्यस्तो भयो।
त्यो सुरुमा लगानी लिने बेलामा चाहिँ मान्छेहरूले लगानी लिने अथवा दिने बेलामा चाहिँ मान्छेहरू नबुझिकन पनि लगानी गर्ने र पछि वितृष्णा फैलिने चाहिँ हुन सक्ने सम्भावना छ। तर मेजोरिटी रूपमा
हामी कहाँ अहिले एउटा यो चाहिँ सडक जस्तो फास्ट्याग बनाउने विषयमा आर्मीलाई दियो, टोल फ्री उठाएर पैसा के अरे टोल शुल्क उठाएर चाहिँ पैसा लिएर पछाडि चाहिँ रिटर्न तिर्ने गरी चाहिँ एनआरएनले हामी कहाँ चाहिँ सडकमा लगानी गर्दैन?
गर्न सक्छ। त्यो हाम्रो चाहिँ नि अहिलेको अध्यक्ष भवन भट्टजीले सुरुङ मार्ग बनाउने भनेर भन्नुभएको थियो। अब के के समस्या पर्यो त्यो विभिन्न कारणले त्यो चाहिँ सम्पन्न भएन अथवा उहाँले चाहिँ नि त्यसबाट छोड्नुभयो अथवा के भयो, त्यो चाहिँ अलिकति समस्या परेको अवस्था देखाएको छु मैले। तर त्यस्ता कुराहरू पनि एनआरएनले लगानी गर्ने कुराहरूमा पर्छ, किनभने ठुलो लगानी आयो भने थुप्रै किसिमका ठुला ठुला योजनाहरू गर्न सकिन्छ र तपाईँले भने जस्तो पछि चाहिँ टोल उठाएर त्यो रकमै फिर्ता गर्नु पनि सक्ने अवस्था छ। धेरै अप्सनहरू छन्, एनआरएनले जे पनि गर्न सक्छ र गर्न हुन्छ। तर अहिले
नेपाल विकासका निम्ति पर्याप्त पैसा छ एनआरएनहरूसँग भन्ने कुरामा चाहिँ तपाईँ कन्फर्म गर्न सक्नुहुन्छ?
नेपालको विकासका लागि विदेशमा बस्ने नेपालीहरूसँग पैसा छ र त्यो चाहिँ सही ठाउँमा प्रयोग हुनुपर्छ। तर अहिलेको अवस्थामा चाहिँ अनप्रोडक्टिभ ठाउँहरूमा, जग्गाहरूमा धेरै लगानी भएका देखेको मैले देखेको छु।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, थोरै अमेरिका बारेमा कुरा गरौँ।
हजुर हजुर।
नेपालबाट अमेरिका जाने र अमेरिकामा बस्ने नेपालीहरूको बारेमा अहिले अलिकति चर्चा गऱ्यौँ, बसाइ राम्रै छ भन्ने, तर समस्या रहित त कहीँ पनि हुँदैन। ठ्याक्कै अमेरिकामा त्यहाँको एनआरएनले नेपालीका पक्षमा के काम गरिरहेछ?
अब त्यहाँको नेपालीहरूलाई समस्याहरू कस्तो पर्छ भने अमेरिका गइसकेपछि आज गइयो भोलि अब कसरी सुरु गर्ने, तपाईँको चाहिँ नि ड्राइभर्स लाइसेन्स कसरी लिने, हुलाक कसरी जाने, ब्याङ्कको खाता कसरी खोल्ने, यस्ता सामान्य कुराहरूदेखि लिएर त्यहाँ बस्दाखेरि आफ्नो चाहिँ लाइफका लागि कसरी आय आर्जनको कुराहरू, जबका कुराहरू, एजुकेसनका कुराहरू, यी सबै कुराहरू छन्। ती चाहिँ सामान्य दैनिकीका कुरा भए। ती कुराहरू पनि एनआरएनले टच गर्न खोजिरहेको छ। हामीले चाहिँ हेल्पलाइन इस्टाब्लिस गरेर नयाँ आउने मान्छेहरूले तपाईँहरूले यो फोन गर्नुहोस्, त्यो फोनमा चाहिँ हामीले तपाईँलाई इन्फर्मेसन दिन सकिन्छ दिन्छौँ भनेका छौँ।
भनेपछि अघिल्लो पटकको एनआरएन अध्यक्ष अमेरिकाको बनिसकेपछि यी समस्याहरूको पहिचान भयो, यो पटक चाहिँ बल्ल कार्यान्वयन गर्ने कुरो भयो।
बुझेको हजुर हजुर, त्यो पहिला पनि अलिकति हामीले समस्या बुझेको थियो, तर यसलाई विस्तृत रूपमा बुझेको हुनाले यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गरिसकेका छौँ। हाम्रो एकजना उपाध्यक्षको अध्यक्षतामा त्यो चाहिँ हेल्पलाइन सम्बन्धी कार्यदल बनेर काम सुरु हुन लागिसकेको छ।
भनेपछि अमेरिकामा कुनै समस्या परे त कि डाक्टर केशव पौडेललाई सम्झनुहोस् भन्ने हो।
एकदमै हुन्छ। र हाम्रो टिम छ 22-23 जनाको अहिले एनआरएनको, ती टिमका मान्छेहरू जसलाई पनि फोन गर्न सक्नुहुन्छ, मलाई पनि फोन गर्न सक्नुहुन्छ। र त्यो लगायत अमेरिकामा थुप्रै सामाजिक संस्थाहरू छन्, सामाजिक संस्थाका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले इमेल लेख्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, जसरी पनि तपाईँहरूलाई समस्या पर्दा हामीलाई कन्ट्याक्ट गर्नुहोस् भनेर भन्न चाहन्छु।
तर ठुलो झमेलाका बावजुद चाहिँ अध्यक्ष हुनुभयो दोहोरो पटक, होइन?
अब यो हाम्रो एकजना साथीले भन्दै हुनुहुन्थ्यो, इलेक्सनको बेलामा इलेक्सनको प्रोसेस चाहिँ सिम्पलै हो, तर इलेक्सनमा इलेक्टेड हुनका लागि चाहिँ यहाँ धेरै राजनीति हुन्छ भनेर भन्नुभएको थियो। यो त्यो मान्छेहरू चुन्ने र चुनिने प्रोसेसमा चाहिँ हाम्रो नेपालीहरू स्वभावैले अत्यन्त चाहिँ डिपली हामी इन्भल्भ हुन्छौँ र धेरै मान्छेहरू बेसरी इन्भल्भ भएपछि के हुन्छ भने सानातिना कुराहरू पनि समस्या पर्दो रहेछ। त्यो भएको हो र प्रोसेस चाहिँ नि अलिकति विक पनि रहेछ। त्यो भएको हुनाले समस्या चाहिँ थिए, तर ओभरअलमा चाहिँ त्यो सबै प्रजातान्त्रिक प्रक्रियाबाट सम्पन्न भइसकेपछि यो ठिकै हो भन्ने मान्छेहरूलाई लागेको छ।
पेसाले चिकित्सक, राजनीति गर्दा दिगदार लाग्छ छैन?
हजुर, होइन, मान्छेहरूले त्यो कुरो सधैँ मलाई सोध्छन्, अब हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने कुरा सम्झेर मैले अब हामी चिकित्सक भए पनि अथवा चाहिँ प्रबुद्ध वर्गको मान्छे, एजुकेटेड मान्छेहरू कोही पनि पोलिटिक्समा नआउने अथवा चाहिँ समाजसेवामा नआउने हो भने अरू मान्छेले चाहिँ आफूभन्दा कमजोर मान्छेले गरेकोमा हामी चाहिँ नि शासित हुनु पऱ्यो अथवा चाहिँ उनीहरूसँग हामीले काम गर्नु पऱ्यो भनेपछि यदि मैले नगर्ने हो भने मभन्दा कमजोर मान्छेले चाहिँ त्यो संस्था चलाउँछ र चलाउँदाखेरि विभिन्न किसिमका असिलाहरू आउन सक्छन्। त्यसलाई चाहिँ मैले अझै बेटर किसिमले यो संस्थालाई अवतरण गर्न सक्छु अथवा चाहिँ हाँक्न सक्छु भन्ने हिसाबले म लागेँ र मलाई चाहिँ राम्रै लागेको छ।
समय दिनुभयो, धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो एनआरएन अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेल। आजलाई सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।